मेसिन भन्छौँ हैन, प्लेन्जर भन्छौँ, यस्तै ग्रिन्डर पनि भन्छौँ, प्लास भनेको अब यो पिलास पनि भनेर भन्छौँ, रेन्च, टेस्टर, नट बल्टु, यस्तै गरी ग्रिमेट, यस्ता शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। यसको नेपाली रूप के रहेछ त? आज पनि यस खाेज अनुवाद युट्युब च्यानलमा समेट्ने सूक्ष्म प्रयास गरिरहेको छु। म दिपदर्शनको, कृपया च्यानलमा नवीन हुनुहुन्छ, रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा पनि यस्ता विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्ने म प्रयास गर्नेछु। जस्तै अब हामी ड्रिल मेसिन भन्छौँ होइन, यो पनि अङ्ग्रेजी हो, ग्रिमेट, अब यो प्लेन्जरहरू, यस्तै ग्रिन्डर, ह्याक्सोप्लेट, ह्यामर, रेन्च होइन, स्क्रुड्राइभरहरू इत्यादि अङ्ग्रेजी शब्दहरू। यसको नेपाली के रहेछ त है त, के भनिदो रहेछ? कृपया यस दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। जस्तै ड्रिल मेसिन भन्छौँ, यसलाई बेधनी यन्त्र भनेर पनि भनिन्छ, बेधनी भनेर भनिन्छ है त ड्रिल मेसिनलाई। ग्रिमेट भन्छौँ, यसलाई काष्ठरन्ध्री भनेर भनिन्छ। प्लेन्जर भन्छौँ नि होइन, प्लेनर, यसलाई काष्ठरन्धा यन्त्र भनेर पनि भनिन्छ। प्लेन्जर हामी लाउने भन्छौँ, यसलाई काष्ठरन्धा यन्त्र भनेर पनि भनिन्छ। ह्यामर भन्छौँ, ह्यामरलाई हतौडा भनेर भनिन्छ। यस्तै गरी टेस्टर भन्छौँ नि, यसलाई विद्युत धारा परीक्षण यन्त्र भनेर भनिन्छ। स्क्रुड्राइभर भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई पेचकस भनेर भनिन्छ। अनि पिलास भन्छौँ नि, पिलर्स, यसलाई च्याप्सो यन्त्र भनेर पनि भन्छ। हुन त यसका अरू पनि अर्थहरू हुन सक्छन्। म आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्नेछु, जसले गर्दा हाम्रो शब्द भण्डारको बौद्धिक विकास गर्न पनि केही हद मात्रामा थोर बहुत भए पनि टेवा पुग्नेछ। यसो भनेर हामीले अङ्ग्रेजी अध्ययनै नगर्ने भन्न खोज्या होइन। हामीले सम्पूर्ण भाषालाई, सम्पूर्ण विधा कलालाई उत्तिकै रूपमा हामी समदृष्टि भएर सम्मान गरौँ होइन, रेस्पेक्ट अल डाइभर्सिटी, सम्पूर्णलाई सम्मान गरौँ। हरेक विविधता, विविधता नै अनेकतामै एकता हो।